दर्शकबिन नमस्कार, म तिलक बहादुर ओली विश्व इन्टरनेटको माध्यमबाट फेसबुक लाइभ हेरेर बस्नुभएका आदरणीय दर्शक तथा महानुभावहरूमा म तिलक ओलीको हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आजभोलि हाम्रो देशमा विभिन्न ठाउँहरूमा चुनाव प्रचार प्रसारको काम बढिरहेको छ। नेकपा एमाले, नेकपा माओवादी विभिन्न दलहरू छन्। म सल्यानकै नागरिक भएको हुनाले र आफू एउटा स्वच्छ नागरिक र देशलाई माया गर्ने नागरिक भएको अनुसारले मैले केही कुरा भन्न गइरहेको छु। सल्यानको बागचौर नगरपालिका लगायत मेरो घर सल्यानको बागचौर नगरपालिका वार्ड नम्बर 4 हो र त्यहाँका विभिन्न देश ठाउँहरूमा विभिन्न पार्टीहरूको कमी छैन। नेकपा माओवादी, नेकपा एमाले, काङ्ग्रेस विभिन्न पार्टीहरू छन्। तर नेकपा एमालेका प्रकाश ज्वाला संसद छिरेको 40 वर्ष पुरानो भयो र उहाँले पटक पटक राजनीतिको स्वाद पनि चाखिसक्नुभयो, तर कुनै पनि काम भने गर्नुभएको छैन। किन बजेट त त्यहाँबाट बजेट छुट्याउनुहुन्छ, कार्यान्वयन हुँदैन। हामी नेपाली जनताहरूले अझै पनि यही माओवादी, यही काङ्ग्रेस, यही मेरो एमाले हो, यही हाम्रो काङ्ग्रेस हो भन्ने र सोचेपछि हामी जनताको र हामी सल्यानी जनताको दिमागमा गु भरियो भन्ने हामीले बुझेपछि हुन्छ। किनकि अझै पनि हामीले एमाले, काङ्ग्रेस, माओवादी त यसलाई त भोट दिँदै दिने होइन, यो दिँदै नदिनुहोस्। एमाले काङ्ग्रेसलाई भोट दिनु भनेको नै हाम्रा छोरा नातिको भविष्य अन्धकार गराउनु हो। किनकि हामीले अब यिनी पुराना दलबाट त कुनै केही गर्ने आशा छैन, तर कुनै पनि एउटा स्वतन्त्र रूपमा उठ्छ अथवा कुनै केही परिवर्तन गर्छ भने त्यसलाई हामीले भोट दिनुपर्ने आवश्यक छ। माओवादी एमालेको यो 35-40 वर्षसम्म यिनले सत्ता चलाए, पटक पटक सत्तामा बसे, विभिन्नमा नामै लिँदैन यी नेताहरूको, नामै लिन मन छैन यिनी कलङ्कहरूको। तर अरू के परिवर्तन भयो? त्यही एउटा बाटो आएको थियो, त्यो पनि रुकुम नगइदिएको भएपछि, रुकुम नभइदिएको भए त्यो बाटो पनि आउने थिएन। तर पहिला रुकुम हुँदाखेरि भनौँ न त्यही हाम्रो बाटो छ, त्यही रुकुम जाने राप्ती राजमार्ग भन्ने भन्दै पनि लाज मर्दो। पहिला अलिकति रुकुम सँगसँगै थियो र त्यो बाटो पक्का हुन्थ्यो, तर अहिले रुकुमबाट जाने बसहरू अहिले बागलुङबाट जाने भइसकेपछि हाम्रो सल्यानको बाटोको अवस्था हेर्नुहोस्। हामीले सल्यानी जनताहरूले नेताहरूलाई हाम्रो घरमा गएर घाँस काटिदिनुहोस्, मल बोकिदिनुहोस्, आलु खनिदिनुहोस् भन्ने विभिन्न त्यस्ता ठुला ठुला माग त मागेका पनि छैनौँ। तर हामीले मागेका के छौँ भन्दाखेरि